एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि मनिषा गुरुङ युट्युब च्यानलमा। अनि आज पनि फेरि म सिलाइ बुनाइ भिडियो लिएर आइसकेको छु। यहाँहरूमा सबैजनालाई हेरेर स्वीकार गरिदिनु होला। अनि कस्तो लाग्छ यहाँहरूलाई हेरेर कमेन्ट गर्नुहोला। कमेन्ट बक्स खुल्लै रहनेछ। एकदमै सजिलो छ यो चाहिँ, एकदम सजिलो, यहाँहरूलाई पनि आउन सक्छ। हेरेर तपाईहरुले पनि बनाउन सक्नुहुनेछ। हेर्नुहोला। अब चाहिँ म यसलाई स्टार्ट गर्नेछु।
यता चाहिँ रहेको छ धागो, मैले चाहिँ यहाँ धागो पनि तयार पारिसकेको छु। अनि यता चाहिँ लबर, यस्तो खालको लबर चाहिन्छ। योभन्दा मसिनो चाहिँ अलिक राम्रो हुँदैन, यतिको चाहिँ ठिक्क हुन्छ लबर। अनि मैले चाहिँ यो रिबनवाला लबर बनाउन लागेको हो। अनि तपाईहरु पनि यो भिडियो हेरेर सिक्न सक्नुहुनेछ। म चाहिँ यसलाई अब यसरी नै बुन्न सिकाउने छु, सुरुदेखि लास्टसम्म मजाले भिडियो हेरिदिनु होला। अनि मैले चाहिँ पिङ्क कलरको धागोलाई लिएँ। अब यसलाई चाहिँ म सुरु गर्छु। सबैभन्दा पहिला चाहिँ यसरी साङ्ली तान्ने, यसरी साङ्ली तान्ने। अनि म चाहिँ यहाँदेखि फेरि पनि साङ्ली तान्ने छु। 115वटा साङ्ली तान्ने छु म चाहिँ। तपाईहरुले पनि गनेर बुन्दा पनि सजिलो हुन्छ, नापेर बुन्दा पनि सजिलो हुन्छ। यो चाहिँ लङबाट हो, अलि लामोबाट। म चाहिँ रिबनवाला लामोबाट लबरहरू बुन्न सिकाइरहेको छु यो भिडियो मार्फत। यसरी नै 115वटा साङ्ली तान्ने। मैले चाहिँ 115वटा साङ्ली तानिसकेको छु। यतिको लामो हुन्छ यो चाहिँ। यसरी बराबर बनाएर यस्तो गर्दा चाहिँ यतिको हुनुपर्छ। यो चाहिँ यस्तो भएको छ, तपाईहरु देख्न सक्नुहुनेछ। अब चाहिँ यसलाई यहाँबाट टिप्नुपर्ने हुन्छ। यसरी डबल क्रोसेले टिप्नुपर्छ यसलाई चाहिँ, यसो गरेर यसरी यसरी तान्नुपर्छ। यसलाई चाहिँ डबल क्रोसेले तान्ने। फर्स्ट स्टेप चाहिँ मैले बुनेर सक्नु लागेको छु। अनि यो फर्स्ट स्टेपलाई सकेर दोस्रो स्टेपमा बुन्दा पनि फेरि एउटा साङ्ली तान्ने, अनि त्यसलाई फेरि सेम अघि जस्तै डबल क्रोसे गरेर बुन्ने।
यसलाई चाहिँ मैले यति दुई स्टेप बुनिसकेको छु डबल क्रोसे गरेर। यसरी नै डबल क्रोसे गरेर 3 स्टेप बुन्ने। अझै अब फेरि यहाँ माथिल्लो एक लाइन अझै थप्नुपर्ने हुन्छ। मैले चाहिँ यति बुनिसकेको छु। एकदमै सजिलो छ यो चाहिँ। अब फेरि यसलाई यताबाट एउटा साङ्ली तानिसकेको छु मैले चाहिँ अघि नै। फेरि अघिको जस्तै सेम अघिको जस्तै गरेर यसरी डबल क्रोसे, फेरि पनि त्यसरी नै डबल क्रोसे बुन्ने। यसलाई चाहिँ यसरी नै बुनेर यहाँसम्म बुनेर सक्ने। म चाहिँ यसलाई यति बुनिसक्छु।
यो 3 स्टेपलाई चाहिँ मैले बुनेर पनि सकिसकेको छु। अनि यो चाहिँ यस्तो देखिएको छ। यसलाई चाहिँ बराबर बनाउँदा यतिको भएको छ, यतिको चाहिँ ठिकै हुन्छ, योभन्दा बेसी लामो पनि राम्रो हुँदैन। अब चाहिँ म यसलाई छाडेर फुल बनाउने तरिका देखाउँछु यहाँहरूमा। त्यसलाई पनि सेम अघिकै जसरी यसरी साङ्ली तानेर यसलाई पनि 50-60 वटा जति साङ्ली तान्ने। मैले चाहिँ यसलाई साङ्ली पनि तानिसकेको छु। अनि यो चाहिँ अघिको भन्दा अलिकति छोटो बुन्नुपर्ने हुन्छ, यो चाहिँ सानो फुलको लागि मात्र हो। अनि यसलाई चाहिँ बराबर बनाउँदा यतिको हुनुपर्छ। अनि यसलाई सेम अघिको जसरी नै डबल क्रोसेले बुन्ने, यसरी नै डबल क्रोसेले तानेर बुन्नुपर्ने हुन्छ। अनि अघिको लङवालाबाट चाहिँ 3 स्टेप बुनेको थियो भने यसलाई चाहिँ 4 स्टेप बुन्नुपर्छ। अलिकति छोटो अनि मोटो खालको देखिनुपर्छ यो चाहिँ। यसलाई चाहिँ मैले डबल क्रोसेले टिपिसकेको छु। अनि यो चाहिँ यस्तो देखिएको छ, यतिको ठिक्कको, साह्रै छोटो पनि होइन साह्रै लामो पनि होइन, यतिको ठिकै छ। अनि त्यसलाई पनि फेरि एउटा साङ्ली तानेर एकै सेम डबल क्रोसे बुन्ने। यसलाई चाहिँ यसरी डबल क्रोसेले नै 4 स्टेपसम्म बुनिसक्ने। यसलाई चाहिँ मैले 4 स्टेप पनि बुनेर सकिसकेको छु, तपाईहरु देख्न सक्नुहुनेछ। अनि अब चाहिँ म यसलाई जोड्न लागिरहेको छु। यो जोडेको पनि पुरै भिडियो देखाउने छु। अनि यसलाई चाहिँ जोड्दा सियो धागोले जोड्नुपर्छ। अनि यसलाई चाहिँ बराबर बनाएर जोड्ने, यसरी बराबर बनाएर। मैले चाहिँ यसलाई जोडी पनि सकेको छु। अनि यो जोडेको भागलाई चाहिँ यसरी बीच भागमा राखेर यता दुईपट्टि नै बराबर बनाएर यसलाई त्यही धागोले मजाले कसेर फुलको सेप बनाउने। यसलाई चाहिँ यसरी बीच भागमा मजाले कसेर टाइट बनाउनुपर्छ। अनि यो चाहिँ रिबनको डिजाइन भइसकेको छ। अब यसलाई पनि यहाँनिर बराबर बनाएर यसरी बराबर बनाएर चाहिँ यसलाई पनि यहाँनिर राखेर त्यही धागोले मजाले कसिदिने, जोडिदिने।
अनि यो चाहिँ पुरै रिबन स्टाइलको भइसकेको छ। यो चाहिँ पुरा तयारी भइसकेको छ। अब यसमा चाहिँ लबर जोइन गर्नुपर्ने हुन्छ। लबरलाई पनि सेम त्यसरी नै धागोले नै मजाले कसेर जोड्नुपर्छ। रबर चाहिँ रेडी भइसकेको छ। अनि यसलाई चाहिँ फेरि पनि मैले सियो धागो ल्याइसकेको छु। अनि यो सियो धागोले चाहिँ यसलाई यसरी मजाले जोडेर चाहिँ कसिदियो भने चाहिँ, सिलाइदियो भने चाहिँ यो रबर चाहिँ सर्दैन, एकदम राम्रो हुन्छ। रिबन स्टाइलको लबर चाहिँ रेडी भइसकेको छ। अनि मैले चाहिँ यो पिङ्कमा बनाएको छु, पिङ्क कलरमा। अनि यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर कमेन्ट गर्न नभुल्नुहोला, सबैजनाले कमेन्ट गरिदिनु होला। अनि अझै पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु, सिलाइ बुनाइको भिडियोहरू। यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला।